म मुलुक र जनताप्रति पूर्ण वफादार रही शपथ लिन्छु कि।
निर्वाचनको 3 महिना 16 दिनपछि सांसदहरूले सपथ खाएर संसदीय इतिहास रचिएको छ। यही ऐतिहासिक संसदमा दुईजना त्यस्ता भाग्यमानी सांसद देखिएका छन् जसले प्रजातन्त्र पुनर्स्थापनापछिका सबै चुनाव जितेर इतिहास रचेका छन्। नेपाली काङ्ग्रेसका सभापति समेत रहेका सांसद शेरबहादुर देउबा र काङ्ग्रेसकै विजय कुमार गच्छेदारले 2048 साल यताका सबै चुनाव जितेका छन्। आइतबार संसदमा शपथ लिने प्रतिनिधि सभाका 275 सदस्यमध्ये उनीहरू मात्र निरन्तर जित्ने सांसद हुन्। पटक पटक निर्वाचन जितेर 4 पटक प्रधानमन्त्री भइसकेका देउबा फेरि पनि काङ्ग्रेस संसदीय दलको नेता बन्दै हुनुहुन्छ। यस्तै काङ्ग्रेस छोडेर मधेसी जनअधिकार फोरममा प्रवेश गरेका गच्छेदारले पछि फोरम फुटाएर आफ्नै अध्यक्षतामा फोरम लोकतान्त्रिक गठन गर्नुभयो। अहिले काङ्ग्रेसमै फर्किएर सुनसरी 3बाट निर्वाचन जित्नु भएको छ। जुनसुकै पार्टीबाट चुनाव लडे पनि उहाँले अहिलेसम्म चुनाव हार्नु भएको छैन। पटक पटक निर्वाचित गच्छेदार धेरै पटक मन्त्री र उपप्रधानमन्त्री समेत बन्नुभएको छ। यस्तै इन्टरपोल नोटिस जारी भएका पूर्व डीआईजी नवराज सिलवालले पनि सांसदको शपथ खाएर इतिहास रच्नु भएको छ। सरकारी कागजात किर्ते गरेको अभियोगमा अनुसन्धानका लागि पक्राउ गर्न खोज्दा नभेटेपछि तात्कालीन सरकारले इन्टरपोल नोटिस जारी गरेको थियो। शपथ खाएसँगै अब सिलवाललाई समात्न वा समातेपछि थुन्न संसदको स्वीकृति आवश्यक हुन्छ। प्रतिनिधि सभाका 275 मध्ये 67 जना नयाँ अनुहार प्रवेश गरेर इतिहासमा नाम लेखाए।